हेलो फ्रेन्ड्स, नमस्कार। Welcome to my YouTube channel. तपाईहरुलाई स्वागत छ मेरो च्यानलमा। र पुनः आज म भिडियो लिएर आइसकेको छु तपाईहरुको लागि। र आजको भिडियोको टपिक छ हाम्रो डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङको बारेमा हामी चर्चा गर्नेछौँ। जुन डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ अहिले भर्खर एसईई दिएका र एसएलसी पहिला दिएका विद्यार्थीहरूको लागि म प्रायः यो भिडियो युज हुनेछ। त डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ हामीले कसरी पढ्न सक्छौँ, यसको लागि कति खर्च हुन्छ, यो पढिसकेपछि हामीले कुन जागिर पाउँछौँ, कति पैसा कमाउन सक्छौँ र यसको नेपालमा कति प्राथमिकता छ, कति स्कोप दिन्छ भन्ने कुरामा हामी चर्चा गर्नेछौँ। चर्चा गर्नु पूर्व तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई दबाइदिनु होला, किनभने यस्ता भिडियोहरू जस्तै तपाईँहरूमा समक्ष पुग्ने नै छ। र अब हामी भिडियोको सुरुवाततर्फ जानेछौँ र आज कुरा गर्नेछौँ हामी डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङको विशेषता र यसको क्राइटेरिया र यसको के कस्तो हामी विशेषताको बारेमा चर्चा गर्नेछौँ। र भिडियोको सुरुवाततर्फ जाउँ। त हाम्रो अब यो डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङको लेभल भनेको हाम्रो डिप्लोमा सरको हुन्छ भनेपछि प्लस टू भन्दा माथि हुन्छ, प्लस टू लेभलको हुन्छ। भने यो पाँचौँ र चौथो तहको लागि हामीले यो पढिसकेपछि पाँचौँ र चौथो तहमा फर्म भर्न पाउँछौँ। भनेपछि कम्प्युटर अपरेटरको जुन प्रशासन फाटरमा कोटा खुल्छन् सरकारी कोटाहरू, त्यसमा हामीहरूले फर्म भर्न सक्नुहुनेछ यो पढिसकेपछि। त्यसपछि offered of universities, offered of university भने यो सिटिइभिटीको अन्तर्गत मात्रै पर्छ र यो सिटिइभिटीको एप्लिकेटरबाट सिटिइभिटीबाट दर्ता भएपछि रेजिस्ट्रेसन गरेपछि हामीले पढ्न पाउनुहुनेछ। यसको कलेजहरू तपाईँको प्राइभेट र गभर्मेन्टल पनि हुन्छ। त गभर्मेन्टल भनेको तपाईँको कस्तो भइहाल्यो भने सिटिइभिटीबाट जुन मेन सिटिइभिटीबाट दर्ता भएको हुन्छ वा सिटिइभिटीले नै सञ्चालन गरेको हुन्छ भने त्यो तपाईँको भइहाल्यो गभर्मेन्टल जस्तो। अनि प्राइभेट भनेको तपाईँको सिटिइभिटीबाट जुन दर्ता गराएर कलेज प्राइभेट चलाइरहेछ, आफ्नो पैसा लगानी गरेर, आफ्नो बिल्डिङ त्यो उ गरेर, आफ्नो सबै इन्भेस्ट गरेर अनि सिटिइभिटीको मान्यता प्राप्तबाट हुन्छ, त्यो भनेको हाम्रो प्राइभेट कलेज भइहाल्यो। त कलेजको कुरा गर्छौँ हामी जुन हाम्रो एराउन्ड हाम्रो नेपालमा लगभग यो डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ तपाईँको 40वटा भन्दा माथि छ। सातौँ प्रदेश मिलाएर तपाईँको लगभग लगभग 40 भन्दा माथि छ। र डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ कुन प्रदेशमा कतिवटा कलेज छन् र कहाँ कहाँ छन्, कुन कुन ठाउँमा छन् भन्ने कुरा यदि तपाईँहरूले जान्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर तपाईँको मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। नेपालमा हाल जम्मा सञ्चालित सिटिइभिटीका जम्मा कलेजहरू कतिवटा छन् र कहाँ कहाँ छन्, कुन सब्जेक्ट पढाइ हुन्छ भन्ने विशेष जानकारी त्यसमा सबैमा हामी हालिसकेका छौँ। तपाईँ त्यसमा गएर हेर्न सक्नुहुनेछ। त्यसपछि हामीले कुरा गर्नेछौँ कोर्स ड्युरेसन। त कोर्स ड्युरेसन भनेको हाम्रो जो डिप्लोमा भनेको 3 वर्षको कोर्स हुन्छ। त्यसमा हामीले 3 इयर पढ्नुपर्छ र 3 इयरमा हाम्रो एउटा इयरमा दुईवटा सेमेस्टर हुन्छ भनेपछि जम्मा 6वटा सेमेस्टर हुन्छ 3 इयरमा। र 6वटा सेमेस्टरको हाम्रो फाइनल इक्जाम 6वटा हुन्छ र 6वटा इक्जाममा हामी फाइनल दिएपछि पास गरिसकेपछि हामी कम्प्युटर इन्जिनियर वा कम्प्युटर अपरेटर बन्न सकिन्छौँ। त यो हाम्रो भइहाल्यो कोर्स ड्युरेसनभित्र पर्छ। त्यसपछि तपाईँको एलिजिबिलिटीको कुरा गर्दाखेरि तपाईँले यो पढ्नको लागि कति सक्षमता हुनुपर्छ, कति क्षमता भएपछि तपाईँहरू पढ्न सक्नुहुन्छ भन्ने कुरा गर्दाखेरि त्यसमा म्याथमा तपाईँको लगभग एसईमा तपाईँको सी भन्दा माथि आउनुपर्छ वा सी आउनुपर्छ र साइन्समा तपाईँको सी वा सी भन्दा माथि, इङ्ग्लिसमा तपाईँको डी प्लस भनेपछि यो मिनिमम ग्रेड हो भनेपछि यति आउनुपर्छ, योभन्दा माथि आयो भने अझ राम्रो। र त्यसपछि हामी कुरा गर्छौँ जब र स्यालेरीको बारेमा। हामीले डिप्लोमा इन जियोमेट्रिक्स इन्जिनियरिङ पढिसकेपछि हामीले जब कस्तो पाउँछौँ र स्यालेरी हामी कति कमाउँछौँ भन्ने हामी जानकारी लिन्छौँ भने तपाईँले यो पढिसकेपछि पाँचौँ तह र चौथो तहमा फर्म भर्न सक्नुहुनेछ। कम्प्युटर अपरेटरको लागि भयो, प्रशासन फाँटको लागि भयो, त्यसपछि नासु खरिदारको लागि तपाईँहरू फर्म भर्न सक्नुहुनेछ र त्यसमा जागिर हुन्छ। र तपाईँहरूले सरकारी जब यदि लोकसेवामा नाम निस्किएन, नाम निस्किन्छ होइन, नाम निस्किन टाइम लाग्छ, 1-2 वर्ष तपाईँहरू ट्राई गर्दा गर्दै टाइम लाग्छ। त्यसमा तपाईँको त्यस इन्टरभलमा तपाईँहरूले प्राइभेट जब गर्न सक्नुहुनेछ र प्राइभेट जब तपाईँहरूको सफ्टवेयर कम्पनीमा, प्रशासन फाँटमा, जस्तै तपाईँको नगरपालिकाहरूमा काडारहरूमा सेवामा खुलाउँछ, त्यो तपाईँहरूले त्यसमा फर्म भर्न सक्नुहुनेछ तत्काल काडार सेवाको लागि।
र सरकारी जब नभएसम्म तपाईँहरू कडारमा काम गर्न सक्नुहुन्छ, प्राइभेटमा काम गर्नुहुन्छ। त्यसमा तपाईँको क्वालिफिकेसन, तपाईँ डिप्लोमा कोर्स पास गर्नुभएको छ कि छैन भनेर क्वालिफिकेसन हेर्छ। त्यसपछि तपाईँको एक्सपिरियन्स कति छ, क्वालिटी कति छ तपाईँमाथि, त्यसको आधारमा तपाईँको तलब दिन्छ। 15देखि 25,000 तपाईँको क्वालिफिकेसन र क्वालिटीको आधारमा दिन्छ। भनेपछि तपाईँले गभर्मेन्ट जब भयो भने तपाईँले 32,000देखि 35,000 तलब हुनुहुन्छ। जुन तहमा तपाईँले नाम निकाल्नुभयो, पाँचौँ तह कि चौथो तह अनुसारको तपाईँको नेपाल सरकारको जति पनि स्केल हुन्छ, तपाईँको त्यो स्केलमा तलब दिनेछ। र यति भइसकेपछि तपाईँहरूले यो डिप्लोमा कम्प्युटर इन्जिनियरिङ तपाईँहरूले थाहा पाउनुभयो, यहाँ कहाँ कहाँ हुन्छ, के पैसा कति कमाउनुहुन्छ, तपाईँहरू सबै कुरा थाहा पाइसक्नुभयो। अब यसको जोइन गर्नको लागि तपाईँले डिप्लोमा इन कम्प्युटर मानौँ तपाईँको मन लाग्यो, म पढ्छु होइन, राम्रो छ पढ्छु, यसको स्कोप राम्रो छ, यसको जगेर म खान सक्छु होइन, कम्प्युटर सम्बन्धी अलि बढी फोकस हुन्छ यसमा, पाइथन जाभा जस्तो तपाईँको भइहाल्यो। त्यसपछि सफ्टवेयर कम्पनीमा भनेपछि यो अलि एडभान्स हुन्छ। र यो पढिसकेपछि तपाईँले डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ पढिसकेपछि तपाईँहरूले फर्दर ब्याचलर गर्नको लागि तपाईँहरूले यही सर्टिफिकेटबाट गर्न सक्नुहुनेछ। अब ब्याचलर जरुरी छैन कि तपाईँले ब्याचलर कम्प्युटर इन्जिनियरिङ नै ब्याचलर गर्न सक्नुहुनेछ, आइटीबाट पनि गर्न सक्नुहुन्छ, सफ्टवेयरबाट पनि गर्न सक्नुहुनेछ र सिभिल, जियोमेट्रिक्स यता इन्जिनियरिङमा पनि तपाईँ यो पास गरिसकेपछि आउन सक्नुहुनेछ। त कुरा गरौँ हामी कसरी जोइन गर्ने इन्ट्रान्स फर्म। त्यसको लागि हामीले इन्ट्रान्स दिनुपर्छ। सबभन्दा पहिला हामी एसईई पास गरिसकेपछि वा एसएलसी पास गरिसकेपछि हामीले इन्ट्रान्स फर्म भर्नुपर्छ। सिटिइभिटीले जति बेला नोटिस खुलाउँछ, त हाल हाम्रो हिजो नै नोटिस खुलाइसकेको छ इन्ट्रान्स फर्मको लागि। र इन्ट्रान्समा कति कुन सब्जेक्ट कुन सब्जेक्टबाट क्वेसन सोध्छ, हामीले इन्ट्रान्स कसरी दिन्छौँ, त्यसको लागि हामी चर्चा गर्छौँ भने इन्ट्रान्स सिटिइभिटीको त्यो सिटिइभिटी नोटिस दिइसकेको छ अहिले। र हामीले त्यो फर्म फर्स्टमा हामीले फर्म भर्नुपर्ने हुन्छ। र यसमा तपाईँको डोनेसन र स्कलरसिपको दुईवटा कुरा हुन्छ। त्यो दुईवटा कुरा गर्दाखेरि स्कलरसिप तपाईँको भइहाल्यो, जुन सामुदायिक विद्यालय सरकारीबाट पढेका विद्यार्थीहरू हुन्छ, त उनीहरूको लागि तपाईँको स्कलरसिप र मात्रै भर्न पाउनुहुनेछ। र बोर्डिङबाट पढेकोले डोनेसनमा भर्न पाउँछ भने सरकारी विद्यार्थीले दुइटैमा भर्न पाउँछ। जुन विद्यार्थीले सरकारी गभर्मेन्टबाट पढेको छ भने त्यसले डोनेसनमा पनि भर्न पाउँछ र स्कलरसिप कोटामा जस्तै मधेसी, दलित, आश्रित त्यो सबै कोटा हुन्छ र खुल्ला कोटा दुइटैमा भर्न सक्नुहुनेछ। भनेपछि बोर्डिङबाट पढेका विद्यार्थीहरूले तपाईँको डोनेसन कोटामा मात्रै भर्न पाउनुहुनेछ। जुन तपाईँको जम्मा सिट हुन्छ त्यसमा मात्रै भर्न सक्नुहुनेछ। यसको तपाईँको त जम्मा सिट तपाईँको पुरै एउटा ब्याचमा तपाईँको 40वटा सिट हुन्छ। तब कुरा गरौँ हामी इन्ट्रान्स फीको बारेमा। त इन्ट्रान्स फी हामीले लगभग लगभग हजार हजार स्कलरसिपको भयो भने 500 रुपियाँ। त्यो अब त्यो कलेजले फरक फरक पनि राख्न सक्छ, कुनै बेला 1000 राख्छ, कुनै बेला कोरोनाको बेला हाम्रो 800 थियो, 600 हुन्छ, कुनै बेला 800। त त्यो हाम्रो नोटिसमा हामी तपाईँले अर्को भिडियोमा हेर्न सक्नुहुन्छ कति छ त्यसको बारेमा। त्यसपछि आयो इन्ट्रान्स मोडेलको। त्यसमा हामी तपाईँको म्याथबाट तपाईँको 20वटा क्वेसन हुन्छ भनेपछि साइन्सबाट 20वटा क्वेसन हुन्छ र इङ्ग्लिसबाट 20वटा क्वेसन हुन्छ। जम्मा तपाईँको इन्ट्रान्समा 60वटा क्वेसन सोध्छ र 60वटा सेटको तिनवटा सेट हुन्छ, set number A, set number B, set number C गरी तिनवटा सेट हुन्छ। र तपाईँले यसको अब्जेक्टिभ एन्सर, अब्जेक्टिभ क्वेसन हुन्छ, यसमा तपाईँले टिक मात्रै लगाउनुपर्छ। सर्ट क्वेसन हुन्छ र तपाईँले टिक लगाउनु पर्ने हुन्छ। र त्यो टिक लगाएपछि तपाईँ त्यसमा पास गर्नुभयो भने, राम्रो मार्क्स ल्याउनु भयो भने, र यो 60वटा क्वेसनलाई तपाईँको 60 मार्क हुन्छ जम्मा। त 60 मार्कमा तपाईँले यसलाई 70%मा कन्भर्ट गरेको हुन्छ। यसलाई 70%मा कन्भर्ट गर्छ भने 30% तपाईँको जिपिए, जुन एसएलसीमा जति जिपिए आएको हुन्छ, एसईईमा जति जिपिए आएको हुन्छ, त्यो जिपिएले तपाईँको 30% त्यसले दिने हो भनेपछि 70% तपाईँले आफ्नो हातमा हुन्छ। तपाईँ कति राम्रो मार्क्स ल्याउनु भयो त्यसमा आधारमा हुन्छ। र यो ए पास गरिसकेपछि तपाईँको 40% मिनिमम आउनुपर्छ। 40% आएपछि तपाईँले पास गर्न सक्नुहुनेछ। र त्यसपछि तपाईँले सिट बमोजिमको नाम निकाल्ने भने तपाईँ इन्ट्रान्स पास गरेर तपाईँ फर्म गर्न सक्नु, त्यो फर्म भरिसकेपछि रजिस्ट्रेसन हुन्छ र तपाईँ डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ पढ्न सक्नुहुनेछ। र त्यो खुल्लाको लागि जुन डोनेसनमा फर्म भरेको हुन्छ, त्यसमा एउटा मेरिट क्यान्डिडेटको लागि स्कलरसिपको व्यवस्था हुन्छ। जुन विद्यार्थीले डोनेसनमा तपाईँको हाइएस्ट मार्क ल्याउँछ भनेपछि मेरिट क्यान्डिडेट भयो, त्यो एक नम्बरमा जुन जसले नाम निकाल्छ 40वटा सिटमध्ये, जुन कलेजबाट फर्म भरेको हुन्छ त्यो कलेजमा जम्मा 40वटा सिट हुन्छ र त्यसमा नाम निकाल्यो भने एक नम्बरमा ल्याएछ भने त्यो वान इयरको लागि फर्स्ट र सेकेन्ड सेमेस्टरको लागि डिस्काउन्ट हुन्छ। र हामीले सबै कुरा थाहा पाइसक्यो र हिजो भर्खर तपाईँको नोटिस आइसकेको छ, डिप्लोमाको फर्म भर्ने र प्रि डिप्लोमाको फर्म भर्ने नोटिस आइसकेको छ। तपाईँहरूले धमाधम फर्म तपाईँको 15 गतेदेखि अनलाइन फर्म भर्ने सूचना दिएको छ।
र तपाईँ सूचना के कस्तो छ, कहाँ कहाँ कति फर्म खुलेको छ, कुन सिटमा कति कोटा छ, कुन कलेजमा कतिवटा स्कलरसिप खुलाएको छ, त्यो भिडियो हेर्नको लागि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गरेर तपाईँ च्यानलमा गएर सबै हेर्न सक्नुहुन्छ। सबै भिडियो मैले हालिसकेको छु, त्यो तपाईँहरूले हेर्न सक्नुहुनेछ। त आजको भिडियो हाम्रो लामो भइसक्यो, त यति कुरा मात्रै गऱ्यो कि कुरा गरिसक्यो कि अब हामीले डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ पढेपछि यस्तो हुन्छ, यो हुन्छ, हामीले यस्तो काम गर्न पाउँछौँ। त तपाईँलाई मेरो भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक।